डाँडा काँडा डेउडा खेल्छन् हाँसी बस्छ हिमाल, स्वर्गको बगैँचा जस्तो हाम्रो देश नेपाल, स्वर्गको बगैँचा जस्तो हाम्रो देश नेपाल। नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय श्रोताहरू, आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक सम्मान गर्न चाहन्छौँ। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा हामी विविध स्रष्टाहरूलाई निम्त्याउने गर्दछौँ। यसै सिलसिलामा आज हामी माझ एकजना सर्जक साहित्यकार जो लघुकथाकारका रूपमा सुपरिचित हुनुहुन्छ, मनिष कुमार शर्मा समित। मनिष कुमार शर्मा समितज्यूलाई कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्कार, धेरै धेरै धन्यवाद सर।
कार्यक्रम चौतारी कहिलेकाहीँ हेर्ने अवसर मिलेको छ कि छैन?
अवश्य मिलेको छ, समय फुर्सद पाउँदाखेरि मैले हेरेको हुन्छु।
हेर्नुहुन्छ।
हजुर।
यो स्रष्टाहरूको कार्यक्रम, हामी विविध स्रष्टाहरू हजुरहरू जस्तैलाई बोलाएर अन्तरङ्गका कुराहरू, सृजनाका कुराहरू एक आपसमा बाँड्ने गर्दछौँ।
हजुर। हजुर।
यो हराभरा उमेरमा यहाँले कृति प्रकाशित गर्नुभएको छ, एउटा राम्रो पाटो सम्हाल्नु भएको छ, त्यो हो लघुकथा।
हजुर।
हुन त अरू विधा पनि छन्, तर लघुकथा, लघुकथाको दिन प्रतिदिनको यो लोकप्रियता कसरी बढ्यो, कसरी यसको जन्म भयो, यो लघुकथा के हो, यसबारेमा हजुरले हामीलाई बताइदिनुपर्छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद सर। लघुकथाको सुरुवात अब 2007 सालदेखि कृतिगत रूपमा चाहिँ 2007 सालदेखि सुरुवात भएको हो। तिसको दशकमा केही लघुकथाकारहरू, अग्रज साहित्यकारहरूले उहाँहरूले पनि अग्रसरता देखाउनु भएको थियो र पछिल्लो समयमा आएर लघुकथाले निकै फड्को मारेको छ, निकै व्यापकता पाएको छ। अब यसको मुख्य कारण चाहिँ के भन्दाखेरि अहिले समय छोटो छ, मान्छेले छोटो कुरा मन पराउन चाहन्छन्, छोटो कुराहरू पढ्न चाहन्छन्। के हतारो छ, हतारो समय भएको हुनाले छोटो छोटो समयमा छोटो मिठो खालको केही कुरा, केही खुराकहरू पाउन भन्ने आशयले चाहिँ मान्छेहरू चाहिँ पठनमा पनि र लेखनमा पनि त्यतातिर अग्रसर भएको चाहिँ कारणले चाहिँ लघुकथा अहिले व्यापकता पाएको मैले पाएको छु।
यसो त मान्छेहरूलाई फुर्सद छैन, स्वाभाविकै हो, तर हामीले जमानामा पढेको गुरुप्रसाद मैनालीको नासो कथा त्यो लामो छ, तर नासो कथाभित्रका पात्र, कथा वस्तु, त्यसले दिन खोजेको सन्देश अहिले पनि मन मस्तिष्कमा बसिराखेको छ।
हजुर।
लघुकथा, कतिपय लघुकथाहरूले पनि बडा सटिक ढङ्गले जवाब दिएको, सटिक ढङ्गले कथा वस्तुहरूलाई समेटेको पाउँछौँ। त्यो लामो कथा गुरुप्रसाद मैनालीको, छोटो लघुकथा मनिष कुमार शर्माको, यसलाई कसरी हामीले वर्गीकरण गर्ने, कसरी छुट्याउने?
सबभन्दा पहिलो कुरो चाहिँ हामीले के थाहा पाउनु पर्यो भनेदेखि लघुकथा एउटा छुट्टै विधा हो, पहिलो कुरो। यसमा कथाको जुन कथावस्तुहरू पनि आउँछन्, तर कथाको एउटा विधाभन्दा पनि एउटा छुट्टै विधा भएको रूपमा यसमा यसले आफ्नो छुट्टै सिद्धान्त बोकेको छ,
सिद्धान्त नै बेग्लै।
सिद्धान्त नै बेग्लै बोकेको छ, यसले सिद्धान्त नै बेग्लै बोकेको छ। कथामा चाहिँ कथानक रूपमा चाहिँ किनभने कथा पहिलो फरक हामीले के पाउन सक्छौँ भनेदेखि कथामा कालखण्डहरू हुन्छन्, विभिन्न समयको विभिन्न चरणको घटनाक्रमहरू वर्णन गर्दै आइन्छ। तर लघुकथामा एकै कालखण्ड हुनुपर्छ, एउटै घटनाक्रममा टेकेर चाहिँ हामीले चाहिँ कथा लेख्नुपर्ने हुन्छ।
आहा,
मुख्य आधार चाहिँ कालखण्ड चाहिँ फरक हुनुपर्छ। कथामा लामो हुन्छ, लघुकथामा छोटो हुन्छ।
चित्त बुझ्दो।
एउटै। अब त्यसमा कथामा अलिकति वर्णनात्मक हुन्छ, परिवेशको वर्णन गरिन्छ, तर लघुकथामा परिवेशको वर्णन गर्न त गरिन्छ तर थोरै गर्नुपर्छ, किनभनेदेखि हामी सीमित शब्द सङ्ख्यामा रहनुपर्ने भएको हुनाले परिवेशको वर्णन चाहिँ एकदमै कम्ती गर्नुपर्छ है भन्ने कुरा अर्को आउँछ। त्यस पछाडि पात्रको पनि कुरा आउँछ, किनभने जति धेरै पात्र भयो भने त्यति धेरै संवादहरू पनि जान्छ, त्यो
ए, पात्र बढी भयो भने संवाद बढी हुन्छ, स्वाभाविकै हो।
संवाद बढी हुन्छ, उनीहरूको हावभाव बढी हुन्छ, उनीहरूको क्रियाकलापहरू बढी हुन्छ, उनीहरू त्यो क्रियाकलापलाई हामीले वर्णन गर्दै जानुपर्ने हुन्छ, कथामा त्यो हुन्छ। तर लघुकथामा त्यसरी हामीले पात्र बढी राखेमा कि उनीहरूको संवाद पनि बढी हुन्छ, उनीहरूको क्रियाकलाप पनि बढी हुन्छ, त्यसले गर्दाखेरि लघुकथा चाहिँ लामो हुन जान सक्छ। त्यस कारणले हामीले पात्रको पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ, पात्रलाई पनि हामीले सीमितमा राख्नुपर्छ। अर्को सबभन्दा मुख्य कुरो हामीले के भन्छौँ भने लघुकथामा समापनको वाक्य, समापनको वाक्य एकदमै विपरीत धारमा हुनुपर्छ। भनेको मतलब पाठकले जुन सोचेर पढिरहेको हुन्छ, सुरुमा जुन सोचेर पढिरहेको हुन्छ, अन्तिममा के हुन्छ भन्ने कुरा जिज्ञासा पाठकलाई आफैलाई पनि थाहा हुँदैन, पाठक थाहा हुँदैन र ओहो यो त के पो भन्यो भनेर फेरि पाठकले त्यो अन्तिम वाक्य दोहोऱ्याएर पढ्नुपर्ने अवस्था पनि सिर्जना गर्नुपर्ने, त्यो झलास्स हुनु पर्यो, त्यो एउटा झटारो हान्नु पर्यो।
जिज्ञासा ए थाहा हुन्न, त्यो झल्यास हुन्छ, झटारो
हजुर, झटारो हान्नु पर्यो। पाठकलाई चाहिँ एउटा झटारो दिमागमा झनन्न गर्ने खालको झन्झनाउने अवस्था बनाउनु पर्ने हुन्छ। र कथामा चाहिँ अब कतिपय कथामा हुन्छ, बिचमा पनि आउँछ, त्यस्ता घटनाहरू बिचमा पनि आउँछन्, अन्तिममा पनि आउन सक्छ अथवा सुरुमै पनि आउन सक्छ। तर लघुकथामा चाहिँ यस्तो झटारो हान्ने काम चाहिँ अन्तिममा हामीले गर्छौँ। यसरी यो आधारमा चाहिँ हामीले लघुकथा र कथालाई हामीले अलिकति वर्गीकृत गर्न सक्छौँ।
झटारो हानेको लघुकथा हुनु पर्यो र माथि जुन पढ्दै आइराखेको छ त्यो अनुरूप लास्टमा हुँदैन।
हजुर हजुर, हुँदैन।
अहिले यसको गतिविधि कस्तो भइरहेछ?
अहिले लघुकथाको क्षेत्रमा धेरैजना लाग्नुभएको छ। अब कसैले बाढी आयो भन्नुहुन्छ, कसैले मूल फुट्यो भन्नुहुन्छ, होइन। अब बाढी आओस् अथवा मूल फुटोस्, लेख्नेहरू नवसर्जकहरू सबैलाई स्वागत गर्न चाहन्छु म, किनभने उहाँहरूले लेख्दै हुनुहुन्छ, आफ्नो सिर्जना कोर्दै हुनुहुन्छ। किनभने सिर्जना भनेको आफ्नो सिर्जना हो, आफ्नै सिर्जना हुन्छ, माया ममता हुन्छ, उहाँहरूले कोर्दै हुनुहुन्छ। र कतिपय अवस्थामा चाहिँ हामीले अहिले के देखेका छौँ भनेदेखि लघुकथाको जुन सैद्धान्तिक आधारहरू विगतमा त अब सैद्धान्तिक आधारमा थिएन, किनभने विगतमा के थियो भनेदेखि छोटो लेख्यो भनेदेखि सीमित शब्द सङ्ख्यामा लेख्यो भने लघुकथा हुन्छ, एउटा सन्देश राम्रो दियो भने लघुकथा हुन्छ भन्ने थियो, त्यो आधार थियो। अब परिमार्जित हुँदै हुँदै जाँदाखेरि चाहिँ अहिले चाहिँ सैद्धान्तिक कुराहरू आयो। त्यो सैद्धान्तिक कुराहरूमा टेकेर चाहिँ लघुकथा लेखियो भनेदेखि चाहिँ एकदम सशक्त बन्न जान्छ। किनभने सैद्धान्तिक कुराहरू गर्दाखेरि अब सैद्धान्तिक भन्दाखेरि के के कुरा, के के पक्षलाई हेर्नुपर्छ भने सबभन्दा पहिला त शीर्षकै हेर्नु पर्यो। शीर्षक कौतूहल हुनु पर्यो। मेरी आमा जिउँदैछिन् अथवा मेरी आमाले मलाई धेरै माया गर्छिन् भन्ने शीर्षक हो भनेदेखि त्यसले कथाको भावै खुलाइदियो, होइन। अब त्यही शीर्षकलाई हामीले छोटो मिठो तरिकाले राख्नुपर्छ ताकि त्यो शीर्षकको अर्थ चाहिँ, त्यो शीर्षकले जुन भाव बोकेको हुन्छ अथवा कथावस्तुको जुन भाव बोकेको हुन्छ त्यो चाहिँ कथावस्तुको लघुकथाको अन्तिममा गएर चाहिँ खुल्नुपर्ने हुन्छ शीर्षक एउटा।
हजुर। अनि मैले निवेदन गरेँ, अहिले बजार कस्तो छ अथवा पाठकहरूको सङ्ख्या यहाँको दृष्टिमा कति छन्?
हजुर, पाठकहरूको सङ्ख्या अत्याधिक छन्, अत्याधिक छन्।
अत्याधिक छन्।
किन छोटो भएको हुनाले, अघि पनि मैले उल्लेख गरेँ, छोटो भएको हुनाले छोटो समयमा पढ्न सकिने भएको हुनाले पाठकहरूको सङ्ख्या अत्याधिक छन्। अब पाठक भन्नाले निःशुल्क पाठक या सशुल्क पाठक भन्ने कुरो पनि आउँछ, होइन।
हजुर हजुर।
किताब किनेर पढ्ने पाठक अथवा निःशुल्क किताब पाएर पढ्ने पाठक, होइन। त्यसरी अब मैले चाहिँ दुई वर्गमा क्लासिफाई गर्दै त्यसलाई। अब सशुल्क पाठक चाहिँ एकदम नगण्य रूपमा हुन्छ, तितो यथार्थ। निःशुल्क पाठकहरू प्रशस्त हुनुहुन्छ, होइन। उहाँहरूले पढ्नुहुन्छ, उहाँहरूले यस सम्बन्धी जानकारी पनि लिनुहुन्छ, कौतूहलता पनि बढ्छ उहाँहरूलाई र लेखनमा पनि अग्रसर हुनुहुन्छ। मैले कतिसम्म देखेको छु भनेदेखि पुराना वरिष्ठ सर्जकहरू पनि यो लघुकथा प्रति आकर्षित भएको पनि मैले देखेको छु।
पुराना सर्जकहरू पनि।
हजुर, उहाँहरू पहिला पहिलादेखि अब 30को दशक अथवा 40को दशक अथवा 50को दशकदेखि उहाँहरूले जुन कविता लेख्दै हुनुहुन्थ्यो, गद्यहरू अथवा पद्य कविताहरू होइन, कतिपयले खण्डकाव्यहरू पनि लेख्नुभएको थियो। उहाँहरू पनि काव्यको क्षेत्रबाट लघुकथा के रहेछ त, किन मान्छेहरू यसमा झुम्मियो भनेर उहाँहरूले चाहिँ चाख देखाएर अहिले कतिपय सर्जकहरूले चाहिँ यतातिर पनि उहाँहरूले पनि कलम चलाउँदै हुनुहुन्छ। त्यो चाहिँ एकदमै खुसीको एकदम राम्रो पक्ष हो लघुकथाको लागि चाहिँ।
धेरै राम्रो। यसमा मैले निवेदन गरेँ, मैले पनि सुन्दै आइराखेको छु, यो साहित्यको एउटा उत्तम विधा पनि रहेछ लघुकथा।
हजुर हजुर
विद्यावारिधि गर्नेहरूको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दो रहेछ यसमा।
हजुर हो,
यो सायद नेपाली भाषा साहित्यलाई नै उजागर गर्ने किसिमको लघुकथाको जन्म भएको मान्न सकिन्छ।
हजुर, अवश्य पनि मान्न सकिन्छ।
धन्यवाद। अब अहिलेका नाम चल्तीका लघुकथाकारहरूको नाम लिनु पर्दाखेरि केही व्यक्तिहरूका त हामी पढ्छौँ पनि, जस्तो महिला हस्ताक्षरमा पनि लता केसी जस्ता व्यक्तित्वहरूको जन्म पनि भयो यसैमा।
हजुर हो,
र अरू व्यक्तिहरू, पुरुष वर्गहरू जसले विद्यावारिधि गर्नुभयो,
हजुर,
उहाँहरूको सोचाइ अथवा यहाँहरूको सोचाइमा नेपाली साहित्यको भण्डारणमा यसले भोलिको दिनमा परिपूर्ति गर्न सक्छ?
अवश्य सक्छ, अवश्य सक्छ।
कारण के के छन्?
अब यसको कारण के भनेदेखि जसले अब विद्यावारिधि गर्नुभयो अथवा जो सर्जकहरू चाहिँ लघुकथा क्षेत्रमा लागि पर्नुभएको छ, उदाहरणको लागि अब हरिप्रसाद भण्डारी सर, उहाँले पछिल्लोचोटि विद्यावारिधि गर्नुभयो। त्योभन्दा अगाडि हाम्रो पुष्कराज भट्ट सर उहाँले गर्नुभएको थियो।
बैतडीका
हजुर, उहाँले पहिलोचोटि उहाँले गर्नुभयो, पछिल्लोचोटि हरिप्रसाद भण्डारी सरले गर्नुभयो। उहाँहरूले केही न केही देख्नुभएको छ नि त लघुकथामा, लघुकथाको क्षेत्रमा केही न केही देख्नुभएको छ। लघुकथा के हो, कस्तो हो, किन लेख्नुपर्छ, कसरी लेख्नुपर्छ भनेर उहाँहरूले त्यसै त विद्यावारिधि त पक्कै गर्नुभएको होइन होला, केही न केही त छ यसमा भनेर उहाँहरू पनि लाग्नुभएको छ र उहाँहरूले पनि एउटा मार्गदर्शन दिइरहनु भएको छ होइन, सबैजनालाई मार्गदर्शन दिइरहनु भएको छ। र साथसाथै अरू पनि हुनुहुन्छ, जस्तो नामै लिनु पर्दाखेरि खेमराज पोखरेलज्यू, उहाँ पनि लघुकथामा एकदमै, रविन्द्र समीरज्यू, उहाँ त लघुकथाको कृतिमा सर्वाधिक कृति निकाल्ने उहाँ हुनुहुन्छ होइन। यसरी नाम लिँदै जाँदाखेरि अब धेरैजना हुनुहुन्छ। अब मेरै समकालीनको नाम लिँदाखेरि महिलामा हुनुहुन्छ इन्दिरा चापागाईँज्यू हुनुहुन्छ होइन, उहाँहरू पनि लागि पर्नुभएको छ। त्यस्तै गरेर ध्रुवराज थापा पुरुषज्यू हुनुहुन्छ, उहाँ पनि लागि पर्नुभएको छ। भनेको त लघुकथा लेखेर हामी के पाउँछौँ अथवा लघुकथा लेखेर हामीले साहित्यलाई हामीले के दिन सक्छौँ भन्ने कुरा जुन छ त्यसमा हामीले विचार पोख्ने हो। लघुकथाको माध्यमबाट छोटो तरिकाले, छोटो मिठो तरिकाले त्यसमा राजनीतिक व्यङ्ग्य पनि हुनसक्छ, सामाजिक सुधारको कुराहरू पनि हुनसक्छ, जुन विकृतिहरू पनि हुनसक्छ, एउटा सन्देश दिने काम हाम्रो हो लघुकथाको माध्यमबाट। त्यस कारणले लघुकथाको स्थान चाहिँ सामाजिक परिवेशको लागि अथवा राजनीतिक परिवेशको लागि अथवा साहित्यिक क्षेत्रको लागि पनि एकदमै आवश्यक छ।
आवश्यक छ। हजुर, आदरणीय दर्शकहरू, यतिखेर हामी नेपाल टेलिभिजनको कार्यक्रम स्रष्टाहरूमा समर्पित कार्यक्रम चौतारीमा छौँ। हाम्रो माझमा हुनुहुन्छ साहित्यकार अथवा वरिष्ठ लघु कथाकार मनिष कुमार शर्मा समित। समित किन राख्नुभयो यसबारेमा पनि म प्रश्न गर्नेछु। यसपछि हजुरले एउटा लघुकथा, दुईटा लघुकथा वाचन गर्नुपर्नेछ। आदरणीय दर्शकहरू, विराटनगर मोरङ आफै पनि सृजनाको उद्गम स्थल, चेतनाको एउटा धरातल। पिता बद्री कुमार शर्मा, आमा आशा अर्ज्याल शर्माका कोखबाट जन्मनुभयो मनिष कुमार शर्मा विक्रम सम्वत 2031 साल मङ्सिरको 20 गते। व्यवस्थापनमा स्नातकोत्तर गर्नुभयो।
उहाँका कृतिहरू छन्। म यो कृतिहरू पनि यहाँहरूका माझमा निवेदन गर्न चाहन्छु। यी कृतिहरू, एउटा कृति अर्ध शताब्दी लघुकथा, अर्को कृति हराएको सहर, सहर पनि हराउँदो रहेछ, साहित्यकारको नजरमा सहर हराउँदो रहेछ, हराएको सहर। अर्को कृति छ खास्टो, लघुकथा सङ्ग्रह खास्टो। यी कृतिहरू जसरी लघुकथा छोटा छन्, पुस्तकको आकार पनि सायद त्यसैले होला अलि छोटो छ, पढ्न लायक छन्, पढौँ पढौँ जस्ता खालका छन्। मनिष कुमार शर्माज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ। र अझ केही किताबहरू प्रकाशनमा छन्, लाइनमा छन्,
हजुर, लाइनमा छन्,
लेखिरहने बानी छ।
लेखिरहने समयले भ्याएसम्म लेखिरहने बानी छ।
हजुर, एउटा छ बुढ्यौलीको लौरो कथा सङ्ग्रह, मौनता उपन्यास, झुल्का उपन्यास, हाइकु कथा सङ्ग्रह, दशानन उपन्यास।
हजुर हजुर।
हाइकुमा पनि हात हाल्नुभयो।
हाइकुमा निकै समय अगाडि चाहिँ मैले हाइकु लेखेको थिएँ, तर अहिले चाहिँ जस हाइकु मैले प्रशस्त लेखेको छु, हाइकु लेखेको छु।
ओहो,
र यहाँ मलाई चाहिँ कस्तो लाग्छ भने हाइकु र सेन्युको बारेमा अलिकति भिन्नता आवश्यक छ। किनभने अहिले जतिजनाले हाइकु लेख्नुहुन्छ अधिकांश हाइकु हुँदैनन्। हाइकु भनेको हाइकुले प्राकृतिक बिम्ब खोज्छ। हामी हाइकुको मापदण्ड जुन मापदण्ड छ 5 7 5, पहिला 5 अक्षर, 7 5, 5 अक्षर, 7 अक्षर र 5 अक्षर।
5 7 5।
अब एउटै वाक्यलाई 5वटा अक्षरमा, 7वटा अक्षरमा र फेरि 5वटा अक्षरमा भाँचेर लेख्यो भने त्यो हाइकु अब कहिले पनि हुँदैन, हाइकु कहिले पनि हुँदैन।
हजुरले विविध क्षेत्रभित्र हात हाल्नुभयो, उपन्यासमा पनि, कथामा पनि, हाइकुमा पनि, र लघुकथाको त आफै एउटा प्रतीक हुनुहुन्छ।
हजुर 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 हजुर।
सबभन्दा मनपर्ने विधा कुन हो त?
सबभन्दा मनपर्ने विधा मेरो लेखनको सुरुवातको कुरा गर्छु म। लेखनको सुरुवात गर्दाखेरि मैले कथाबाट सुरु गरेको। सुरुमा मैले लेख्दाखेरि कथा लेखेको थिएँ र त्यस पछाडि म लघुकथामा छिरेँ र पहिलो प्रकाशित मेरो कृति लघुकथा कृति नै हो हरेक।
अब लघुकथा समय थोरै छ, कृपया लघुकथा सकिन्छ भने दुईटा, नभए भने एउटा भए पनि लघुकथा आदरणीय दर्शकहरूलाई हामीले सुनाउनु पर्ने हुन्छ।
हजुर हजुर हस् हस् हस्
कार्यक्रम चौतारीमा यतिखेर हजुर
हजुर
मनिष कुमार शर्मा हुनुहुन्छ। उहाँले लघुकथामा कलम चलाउनु भएको धेरै वर्ष व्यतीत भइसकेको छ। कृपया लघुकथा।
हजुर हस्। मेरो यो लघुकथा यो तेस्रो कृति अर्ध शताब्दीबाट लघुकथाको शीर्षक छ अदृश्य भाइरस। हाम्रो पनि केही दाल गलेन। मानव जातिको विनाशको कारकको रूपमा रहेको भाइरसहरूको बैठकको सभापतित्व कोभिड-19ले सभापतित्व गरेको कोभिड-19ले हरेस खाँदै भन्यो, हो हामी जति सशक्त भए पनि हाम्रो विरुद्ध बनेको खोपले हाम्रो प्रयास निष्फल गरायो, सार्सले थप्यो। मलाई त झन उठ्नै नसक्ने गरी लडाए, औलोले निराश व्यक्त गर्यो। अब के गर्ने? हाम्रो योजना असफल नै हुने हो त? स्क्रब टाइफसले शङ्का गर्यो। किन हरेस खाएको? हेर म अझै डटिरहेको छु, डेङ्गुले केही हौसला बढाउँदै भन्यो। यो पटक म प्रयास गर्छु। अकस्मात आएको आवाजले उनीहरू आवाज आएतिर हेरे। को हौ तिमी? सामुन्ने किन आउँदैनौ? सबैले एकै स्वरमा प्रश्न गरे। म अदृश्य छु, तर मैले गर्ने कार्यको अनुभव गर्न सक्नुहुन्छ। उसको आवाजमा दृढता थियो। केही समयको सरसल्लाहपछि अदृश्य भाइरसलाई जिम्मेवारी सुम्पियो। नभन्दै अदृश्य भाइरसले आफ्नो जिम्मेवारी वहन गर्यो। उसलाई बधाई दिन पुनः एकपटक बैठक बस्यो। होइन, तिमीले मानव जातिलाई त थला पर्ने गरी प्रहार गर्यौ त, के गर्यौ हँ त्यस्तो? सबैको एउटै प्रश्न थियो। तपाईहरूले भौतिक आक्रमण गर्नुभयो, मैले मानसिक। हाँस्दै अदृश्य भाइरसले जवाफ दियो। उता मानव जाति अवरुद्ध इन्टरनेटले छटपटाइरहेको थिए।
निकै घत लाग्दो। अब अर्को लघुकथाको लागि एकदमै तयारीमा बस्नुहोला आदरणीय दर्शकहरू। साहित्य समाजको बिम्ब हो। साहित्यले धेरै कुराहरू हेरिराखेको हुन्छ। विकृतिलाई छताछुल्ल पोख्ने काम, संस्कृतिलाई अँगाल्ने काम र समाजका गतिविधिहरूलाई सरल तरिकाले सबैका अगाडि सम्झाउने काम गरिरहेको हुन्छ। अर्को लघुकथा मनिष कुमार शर्मा। अब छोटकरीमा, अब समय कम छ,
हजुर हजुर, एकदम छोटो लघुकथा यसै छोटो हुन्छ।
कृपया।
खास्टो लघुकथा कृति दोस्रो कृति हो यो। यसमा साहुकार शीर्षकको लघुकथा।
ताउका
साहुकार, साहुकार, हजुर साहुकार,
साहुकार, सुदूरपश्चिमाञ्चलमा साहुकार भन्दा छन्।
हजुर साउजी, साउजी जसले चाहिँ ऋण दिएर पैसा उठाउँथ्यो नि, हजुर साहुकार, शीर्षक साहुकार रहेछ।
ए हजुर हजुर, बुझिसकेँ।
ए बा, उनीहरू फेरि पो आए जस्ता छन्। हँ हो र? सोधिहाले भने बा घरमा हुन्न भन्दै है छोरा। दुई चार दिन अघि मात्र मिटर ब्याजी साहुकारहरूले सातो लिएको बाको हातगोडा काम्न थाले। बा हतारिँदै घरभित्र छिरे। आगन्तुकले पनि जमातसहित आँगनमा झुल्किँदै सोधे, ए बाबु, बा हुनुहुन्न घरमा? बा त हुनुहुन्न, सहरतिर जानुभएको छ। 15-20 दिन पछि फर्किने कुरा गर्दै हुनुहुन्थ्यो। लौ मार्यो, एक भोट खेर गइहाल्यो नि। आगन्तुकले मन खुम्चाए। छोराले उज्यालो मुखाकृति बनाउँदै भन्यो, ए बा, बाहिर निस्किनुहोस् त, पैसा लिने होइन दिने आउनुभएको छ।
बडा सटिक, साह्रै चित्त बुझ्दो। यो लेखनी कहिलेबाट सुरु भयो हजुरको?
मेरो लेखनीको सुरुवात चाहिँ लकडाउन,
लकडाउन,
हजुर 76 साल चैत,
आमा बुवाको आशीर्वाद रह्यो।
हजुर एकदम अभिभावकको आशीर्वाद छ।
भोलिका दिनहरूमा यहाँका कृतिहरू फैलिँदै जाउन्। कार्यक्रम चौतारीमा आइदिनु भयो, हामी आभार व्यक्त गर्न चाहन्छौँ।
मलाई पनि चौतारीमा आएर आफ्नो दुई शब्द भन्न पाएकोमा एकदमै खुसी लागेको छ। साहित्यकारहरूलाई चाहिँ अलिकति फुरुङ्ग हुने अवस्था के हुन्छ भने आफूले बोल्न पाए हुन्थ्यो, काहीँ आफ्नो विचार पोख्न पाए हुन्थ्यो भन्ने हुँदो रहेछ। त्यही प्रसङ्गमा यहाँसम्म हजुरहरूले मलाई यो सौभाग्य दिनुभयो, यसको लागि नेपाल टेलिभिजन साथसाथै हजुरलाई पनि धेरै धेरै धन्यवाद। म हजुरहरूप्रति आभारी छु।
धन्यवाद छ। लाखौँ लाख दर्शकहरूले मन पराएर हेर्ने कार्यक्रम चौतारीमा आइदिनु भयो, आभार व्यक्त गर्न चाहन्छौँ। कहिले मन महाकाली कहिले मन भेरी, आउँदा जाँदा भेट गरौँला सम्झिराख्नु फेरि, आउँदा जाँदा भेट गरौँला सम्झिराख्नु फेरि। निर्धारित समय यही सुसम्पन्न भएको हार्दिक निवेदन गर्न चाहन्छौँ। हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।